कस्तो म हिँड्न नि सकेको छैन कि, भोक लागेर थकै लागेर के बल्ल आधी बाटो आएको छु। 2 2:30 भइसक्यो कि। भोक यस्तो लागेको छ नि, यस्तो लागेको छ, घर पुग्दा 3 नै बज्ने भयो कि, बल्ल आधी बाटो आएको छु। जसले जे सुकै सोधे पनि होइन, सो मनबाट चाहिँ एकदम सफा हुन्छ गाउँलेको चाहिँ। सो हेलो एन्ड नमस्ते सबजना, सबजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि आजको न्यू डे न्यू ब्लगमा हजुरलाई स्वागत छ होइन। अनि आज चाहिँ म हिँड्दैछु बिहानै बिहानै है मकै लिन है। सो अस्ति यो ठाउँमा हो मकै लिन हिँडेको होइन। सो आज चाहिँ म बिहानै बिहानै उठेर हिँडेको छु। मुख पनि धोएको छैन कि, कस्तो कस्तो देखिरहेको होला होइन, कस्तो कस्तो देखिरहेको होला। सो कुहिरो पनि एकदम खतरा लागेको छ कि, यसो देख्न सक्नुहुन्छ केही देखिँदैन, यस्तो लागेको छ कुहिरो पनि है। सो बिहानै बिहानै उठेर हिँडेको कि मुख नधोई नधोई होइन। सो त्यही नै हो। अनि तपाईँहरूले साउन सङ्क्रान्ति के कसरी मनाउनु भयो है? सो आफ्नो चाहिँ त्यस्तै भयो होइन, कहिले मकै लिने गएको छ, कहिले के लिने गएको छ होइन, त्यस्तै गरी नै मनाइयो अब। अनि बाटो फेरि यस्तो चिप्लो छ कि, यस्तो चिप्लो छ, चिप्लेको चिप्ले। यो रातो माटो होइन, सो यो चाहिँ रातो माटो हो कि, यो रातो माटो हो, त्यही भएर चाहिँ पुरै रातो माटो छ कि त्यहाँदेखि हो यहाँ माथि बाटोसम्म रातो माटै छ सबै होइन। चिप्लिन्छ कि, एकदम चिप्लिन्छ, अलि ख्याल गरेर हिँड्नुपर्छ होइन, यस्तो चिप्लिन्छ होइन। त्यही नै हो। अनि यता चाहिँ यस्तो यस्तो दामी देख्दो रहेछ यार। अहिले त हल्का बादल खुलेछ होइन। सो अनि यस्तो भइरहेको छ, यस्तो टिको टिकोबाट हिँड्नुपर्छ कि पाहाडमा फेरि यस्तै हो कि, पाहाडमा यस्तै यस्तै बाटो हो। अनि यहाँ त शीतलमा बस्नु चाहिँ कस्तो काइदा हुन्छ कि यहाँ चाहिँ, यो चाहिँ शीतलमा बस्ने ठाउँ हो। घाम लाग्दाखेरि यस्तो मजाले टक्कसँगले यस्तो यताबाट यस्तो पनि देख्छ है, फेरि यस्तो दामी देखिदिन्छ फेरि। यो चाहिँ पाल्पा जाने पुल हो, यो म सधैँ डेली देखाइरहेको हुन्छु होइन, डेली देखाइरहेको हुन्छु। यो चाहिँ पाल्पा जाने पुल हो। सो टक्कसँगले देख्न सकिन्छ। यता चाहिँ पाल्पा पर्छ होइन, यो सबै पाल्पा पर्छ, यो कटेपछि सबै पाल्पा, अनि यता यो वारी सबै स्याङ्जा पर्छ। त्यही नै हो। यस्तो छ कि आज चाहिँ यस्तै कुहिरै कुहिरो कुहिरै कुहिरो कुहिरै कुहिरो कुहिरै कुहिरो। किनभने बिहान आएको भने बिहान, किनभने आज अब बिहान बिहानै उ गर्नु नि त आएर है, बिहान बिहान त अब यस्तै हुन्छ सधैँ। अरू बेलामा पो अलि ढिलो गर्थेँ मैले भ्लग होइन, आज चाहिँ बिहान बिहान भ्लग स्टार्ट गरिदिएको। कुहिरै कुहिरो छ सबै, नजिक नजिक त देखिएन, अलिक टाढा टाढा मात्रै देखायो। अघि चाहिँ नजिक नजिक पनि कस्तो बेसरी चाहिँ ढाकिन्छ त्यो थियो, अहिले चाहिँ टाढा टाढा, अहिले चाहिँ टाढा टाढा मात्रै छ। यति यति लगभग यति यतिसम्म देखिरहेको अहिले। अघि नै त नजिक नजिकै देखिन्छ थियो, यता यता चाहिँ यहीँ नजिक नजिकै देखिन्छ रहेछ, त्योभन्दा अझै नजिक देखिन्थ्यो कि अलि अघि। अहिले त खुल्दै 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 गएको छ। अब खुल्दै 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 जान्छ मौसम अब एकछिनमा। यस्तो हिजो बेलुकी चाहिँ पानी परेको थियो, त्यही भएर चाहिँ आज यस्तो भएको, बेलुकी पानी परेको थियो है। सो त्यही नै हो। अनि यता चाहिँ रोपाइँ गरिरहेको रहेछ, यता देख्न सक्नुहुन्छ, यता चाहिँ रोपाइँ गरिरहेको छ नि ट्र्याक्टरले। सो त्यही नै हो। अब म चाहिँ खेतमा जान्छु पहिला, अनि मकै सकै भाँच्छु, अनि त्यतै भेटौँला है त। सो गाइस चाहिँ मैले चाहिँ मकै सकै पनि डोकोमा हालेर ल्याइसकेँ। सो देख्न सक्नुहुन्छ। सो अनि म चाहिँ यहाँ अघिको माथिको त्यो डाँडा छ नि, डाँडामा आइसकेको छु, अघि देखाएको ठाउँमा आइसकेको छु। सो यतापट्टि देख्न सक्नुहुन्छ, यस्तो देख्छ है, यस्तो देख्छ है। अझैसम्म खुलेको छैन, अझै यता माथि माथि खुलेको छैन। लगभग यता यता सबै फुलिसक्यो यो कुहिरो, यता यता चाहिँ यस्तो यस्तो छ होइन। दामी हेत्तेरिका। सो त्यही हो, अब चाहिँ फटाफट घर जान्छु होइन। सो त्यही नै हो। अनि भिडियो यहाँसम्म हेर्दै हुनुहुन्छ पनि सो भिडियो के कस्तो लाग्छ, सो राम्रो लागेमा लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला होइन। किनभने अब अरूले त अब कस्तो मजाको है अर्कै भ्लग बनाउँछ नि त होइन। म चाहिँ यस्तो भारी बोकी बोकी बनाउनु पर्छ कि, यस्तो यस्तो गर्दा पनि हेत्तेरिका। उफ, त्यही हो, मेरो त क्यामेरा क्वालिटी पनि राम्रो छैन क्या होइन, भिडियो कतिले पनि आउँदैन क्या, हेर्ने लायकको हुँदैन क्या भिडियो, त्यही भएर कसैले हेर्दा पनि हेर्दैन क्या। अब भिडियो हेर्ने लायकको नै हुँदैन मेरो, क्यामेरा नै यस्तो छ के अब छ। त्यही हो, म चाहिँ अब फटाफट घर जान्छु, भारी बोकेर मलाई भ्लग गर्न एकदम गाह्रो भयो। सो घर गएपछि भेटाउँछु म तपाईँहरूलाई है त। माथि जास्, आइज ल ल माथि जास्, त्यो हो छोड, आइज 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 ल। सो गाइस चाहिँ म चाहिँ घर पनि आइसकेँ होइन। सो अनि अन्त कपडा सपडा फेर्नु पनि हुन्छ। मलाई चाहिँ खतरा भोक लागेको छ, म भात खान्छु अरे पहिला। मम्मी भात पाक्यो? ओए तेरिका अँध्यारो हुँदा तर यहाँ चाहिँ यस्तो फट्टोसँगले पुऱ्याइदिनु पऱ्यो, त्यहाँको कपडा सपडा फेर्न पऱ्यो, हातखुट्टा मुख धुन पऱ्यो। यसलाई चाहिँ यहाँ राखिदिन्छु। त्यो कपाल त यस्तो भएको त, यस्तो भएको पैसा। सो त्यही नै हो। अब चाहिँ म पहिला हात सात खुट्टा सुट्टा धुन्छु होइन, त्यसपछि भात खान्छु है। सो त्यसपछि भिडियो के कस्तो हुन्छ सो लास्टसम्म हेरिदिनु होला है त, के कस्तो हुन्छ सो म तपाईँहरूलाई सब देखाउँछु है त। सो गाइस है, म चाहिँ फेरि अर्को खेतमा जानुपर्ने भयो। सो यो पानी पानीमा सो देख्न सक्नुहुन्छ, यस्तो पानी परिरहेको छ, छाता उडिरहेको छ होइन। सो अर्को खेतमा कुलो खन्न जानुपर्ने भयो। खेत पनि एउटा अघि गएको खेत चाहिँ उतापट्टि छ, अहिले हिँडेको खेत फेरि यतापट्टि छ कि। कति झ्याउ के, टाढा टाढा छ, टाढा टाढा त के भन्नु, ठिक ठिकै छ, एउटा उता एउटा यता, त्यसरी भएर अलिक झ्याउ भयो कि। एक ठाउँमै भएको भए अलिक सजिलो हुन्थ्यो कि, कोही यता कोही उता कोही अझै उता, त्यही भएर लास्टै झ्याउ छ होइन। सो अनि यस्तै पानी पानीमै जानु परेको छ, यस्तो पानी पानीमा जानु परेको छ। सो अब यस्तो पानी पानीमा भ्लग पनि अब कसरी गर्नु खोइ, अब झ्याउ पो भयो त। यस्तो परिरहेछ पानी, यस्तो यता यी बाटोमा यस्तो भल बगिरहेछ, गाह्रो छ गाह्रो यस्तै। सो त्यही हो, भ्लग अब म जसरी भए पनि गर्छु। सो भिडियो के कस्तो हुन्छ सो अझै हेर्दै जानु न है, के के हुन्छ भिडियो। यस्तै नै छ। अब बर्खा लाग्यो, अब काम त कति छ कति छ कि, बस्नै पाएको छैन, काम गरेको छ गरेको छ गरेको छ गरेको छ, बस्नै पाएको छैन। सो त्यही भएर चाहिँ भ्लग छुटिरहेको छ, त्यही कारणले गर्दाखेरि। त्यही हो, काम पनि त गर्नु पऱ्यो नि होइन। सो त्यही हो, के कस्तो हुन्छ सो हेर्दै जानु नि त। अब यो खरबारी यहाँ कति भिजाउँछ कति भिजाउँछ कि, अब खरबारी यहाँ घाँस पलाएको छ, हिँड्दाखेरि कति भिजाउँछ भिजाउँछ, यो जहाँ यो कपडा जति सबै सर्लक्कै भिज्छ यो। त्यही हो, हेर्दै गर्नुहोस् है त। सो गाइज म चाहिँ यत्तिको पारिदिइसकेँ नि, सो यत्तिको पारिदिइसकेँ, त्यति खासै फोहोर चाहिँ थिएन, त्यही भएर चाहिँ यत्तिको सुहारिदिएँ है। सो यत्तिको भएपछि चाहिँ ढुक्कै गर्छ। सो अहिले चाहिँ पानी लगाएको छैन, किनभने त्यहाँ सबै सोरेर भ्याएन नि त, त्यही भएर चाहिँ पानी लगाएको छैन।
सो त्यही नै हो, पानी चाहिँ पछि लाउनु पर्ने हुन्छ। आजलाई चाहिँ यो भ्याइएन होइन, लामो छ कि उस फेरि कुलो फेरि लामो छैन, सो त्यही भएर चाहिँ भ्याइएन, त्यही भएर चाहिँ पानी लगाएको छैन, भ्याएपछि लाउनु पर्ने हुन्छ पानी। अनि यो खनेको भिडियो चाहिँ बनाउनु पाएन कि, खतरा ओभरै पानी छ, ओभरै दर्किएर आयो नि त, त्यही भएर चाहिँ खनेको भिडियो बनाउनु पाएन, त्यसको लागि I am sorry बाबु। त्यही हो, अब चाहिँ घरतिर जाने पर्ला। फेरि यस्तो छ कि फेरि यस्तो छ है, यस्तो छ, यस्तो खतरा, यस्तै नै हो है। अनि यसरी गाउँघरमा भिज्दै भिज्दै काम गर्नुको मजा नै छुट्टै छ नि त। जसले जेसुकै भनोस् क्या, तर गाउँघर भनेको गाउँघर हुन्छ कि, कस्तो कायदा यस्तो मजाले भिज्दै काम गर्नु होइन। जसले जेसुकै सोचे पनि होइन, सो मनबाट चाहिँ एकदम सफा हुन्छ गाउँलेहरू चाहिँ होइन, हो कि होइन गाउँलेहरू? सो यस्तो कायदाले मजाले भिजी भिजी है मजाले यस्तो पानी पानीमा। सो जसले जे भने पनि है। सो गाइस अहिले चाहिँ 2 बजेको छ होइन। सो अनि भोक पनि यति लागेको छ कि यति लागेको छ, प्लस थके पनि त्यस्तै लागेको छ कि फेरि। अनि अहिले चाहिँ पानी परेको छैन, यस्तो यस्तो भएको छ। सो त्यही हो, यसमा भिसाइकन घर जानु पर्यो पहिला, उकालै निक्लिएर जानु पर्छ, नभिसाइकन घर जानु पर्यो, त्यसपछि भाग्नु पर्यो। त्यही सकिँदैन। कस्तो कस्तो म हिँड्न नि सकेको छैन कि, भोक लगाएर थके लगाएर कस्तो भएको छ कि। अझ बिहान मकै बिहान बिहान गएर मकै बोकेर आएको होइन, अनि बित्तिकै खाना खाएर फेरि यता आएको कि। बिहान आउँदा त अझै पानी पानीमा रुच्दै रुच्दै आएको, अनि त्यसपछि पानी पानीमा खनियो, त्यहाँदेखि फेरि अहिले फेरि यस्तै 2 बज्यो नि त, अहिले फेरि यस्तै यस्तो सेतो सेतो भइरहेछ, पानी परेको छैन, कपडा पनि सुक्यो कि, पचत्तै भिजेको थियो, पचत्तै भिजेको थियो, कपडा पनि सुक्यो। अनि अझै फेरि गएर पनि अझै मकै लिन जाने भन्ने प्लान हो खासमा त। कस्तो थके लाग्छ अब, हेत्तेरिका। सायद म मकै लिन जान्न होला आज, मासतिर पनि जान छ, माथि आमाले बोलाउनु भएको छ। आमाले भोलि रोपाइ हो नि त, त्यही भएर भोलि रोपाइ हो, त्यही भएर चाहिँ मासतिर माथि आमाले बोलाउनु भएको छ। सायद खोक लिन हो के लिन जान पनि छ क्या, बोलाउनु भएको, त्यही भएर त्यो लिन जान्छु होला आज। मकै लिन जान्न किनकि लास्ट थकिला। सकिँदैन यार हिँड्न। सो म चाहिँ बल्ल आधी बाटो आएको छु कि, बल्ल आधी बाटो आएको छु, 2, 2:30 भइसक्यो कि। भोक यस्तो लागेको छ नि, यस्तो लागेको छ, घर पुग्दा 3 नै बज्ने भयो कि, बल्ल आधी बाटो आएको छु कि। सो अनि यताबाट चाहिँ यस्तो देख्छ बाहिरपट्टि, सो यस्तो देख्छ यताबाट चाहिँ, यस्तो देख्छ, यस्तो देख्छ, यस्तो देख्छ यताबाट चाहिँ। अनि यस्तो के यार, कस्तो आज के भयो के भयो कि आजको दिन कस्तो चाँडै नै घर आउँछु होला भनेको थिएँ, कस्तो लास्टमा त्यो पानी भ्याउँदा भ्याउँदा, ए पानी भन्न आएको छ, त्यो कुलो सोर्दा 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 कस्तो 2 नै बज्यो क्या, घर पुग्दा 3 नै बज्ने भयो। भोक फेरि कस्तो लागेको छ फेरि। हेत्तेरिका। सो आजको लागि चाहिँ यति नै गर्नु पर्ला, भोलि फेरि रोपाइ छ होइन। सो भोलिको रोपाइको भिडियो पनि लिएर आउनेछु म, त्यसैले च्यानलमा नयाँ हुनुहुन्छ भने पनि सब्सक्राइब गरिदिनु होला। भिडियो के कस्तो लाग्छ, राम्रो लागेमा पनि लाइक सेयर सब्सक्राइब गरिदिनु होला। सो त्यही नै हो, आजको लागि चाहिँ यति नै। भेट्नुपर्छ भोलिको अर्को नयाँ ब्लगमा है त।